पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितका प्रतिवादीहरूको बहस सकिएपछि बुधबार जाहेरवाला सहकारी पीडित पक्षका कानून व्यवसायीले बहस गरेका छन्। आज सरकारी वकिलले जवाफी बहस गर्ने कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनछेक बहस जारी छ। प्रतिवादी तर्फबाट कानून व्यवसायीहरूले बहस गरिसकेपछि जवाफी बहस सुरु भएको अदालतले जनाएको छ। लामिछाने सहित उक्त सहकारीको रकम अपचलन मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश हुनेछ। पुस 7 गते सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा लागेको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। उनीसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ। सहकारीको बचत गोर्खा मिडियामा आएको विषयमा आफूलाई जानकारी नै नभएको दावी गर्दै आएका रवि लामिछानेले काटेका चेकको हस्ताक्षर फरेन्सिक परीक्षणबाट पनि प्रमाणित भएको छ। कम्पनीको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले 15 महिनामा 820वटा चेक काटेका थिए, जसमा 4 दर्जन चेक सहकारीको ऋण भुक्तानीका लागि काटिएका थिए। पोखराको सूर्यदर्शन सहकारीमा पुलेसो कर्जा शीर्षकमा खोलिएको कृत्रिम खाता मार्फत कर्जा निकाल्न प्रयोग गरिएको हस्ताक्षर भने पोखरा महानगर र प्रहरीले दावी गरे जस्तै नक्कली नै रहेको प्रमाणित भएको छ। सहकारीको बचत अपचलन गर्न योजनाबद्ध रूपमा नक्कली विवरण पेश गरेर कृत्रिम खाता खोलेको भन्दै महानगरको अध्ययन र प्रहरीको अनुसन्धानले लामिछानेलाई जवाबदेही बनाउन भनेका थिए। सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धान गरेको प्रहरीले लामिछानेले काटेका 820 चेकमध्ये सहकारीलाई भुक्तान गरेका 12वटा चेकको फरेन्सिक परीक्षण गर्न नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएको थियो। सरकारी वकिल कार्यालयले जिल्ला अदालत कास्कीमा पेश गरेको प्रतिवेदन अनुसार परीक्षण गरिएका सबै चेकमा लामिछानेको हस्ताक्षर पुष्टि भएको छ। लामिछानेले विभिन्न कागजपत्रमा आधिकारिक रूपमा गरेका 21वटा हस्ताक्षरलाई मापदण्ड मानेर उनले काटेका चेकको परीक्षण गरिएको थियो। हस्ताक्षरमा अक्षरको स्वरूप, आकार, धर्का, बनौट र थोप्ला समान रहेको प्रतिवेदनमा उल्लेख छ। दुवै थरी हस्ताक्षरमा अक्षरको बहाव, धर्काको गुणस्तर, सिप, गति, दूरी, आकार र अनुपात आदि एकअर्कासँग मिलेका छन् प्रतिवेदनमा भनिएको छ। हस्ताक्षरमा भिन्नता छैन, हस्ताक्षर बिना रोकावट गरिएका छन् र तिनमा स्वाभाविक भिन्नता मात्रै छ। यी हस्ताक्षर दुई फरक व्यक्तिले गरेका होइनन् भन्नलाई उल्लेख्य पर्याप्त आधार छन्। हस्ताक्षर कुनै संयोगले मिलेको देखिन्न, तसर्थ यी सबै आधारलाई समीक्षा गर्दा यी हस्ताक्षर एकै व्यक्तिले गरेका हुन् भन्ने निष्कर्ष निस्किन्छ। तर सूर्यदर्शन सहकारीको कृत्रिम खाता मार्फत रकम निकाल्न प्रयोग गरिएको लामिछानेको हस्ताक्षर प्राविधिक रूपमा तुलना नै गर्न नमिल्ने प्रतिवेदनमा उल्लेख छ। यी दुई हस्ताक्षर फरक छन् र प्राविधिक रूपमा तुलना गर्न योग्य नै छैनन् प्रतिवेदनमा भनिएको छ। 2078 असार 31 गते भरिएको कर्जा सम्बन्धी आन्तरिक पत्रमा रवि लामिछानेको नाम, रकम 1 करोड, ब्याज 14.75% र अवधि 1 वर्ष उल्लेख छ। तर अन्य विवरण अपुरा र नक्कली भएकाले ठगी गर्ने योजनाका साथ कागज खडा गरिएको प्रहरीको दावी छ। लामिछानेले विभिन्न कागजपत्रमा आधिकारिक रूपमा गरेको 21वटा हस्ताक्षरलाई विधि विज्ञान प्रयोगशालाले मापदण्ड मानी S1 देखि S21 तथा प्रश्न उठेका 13 हस्ताक्षरलाई Q1 देखि Q13 अङ्कित गरेर परीक्षण गरेको थियो। सूर्यदर्शन सहकारीबाट कर्जा निकाल्न गरिएको हस्ताक्षरलाई Q1 र लामिछानेले काटेका चेकको हस्ताक्षरलाई Q2 देखि Q13 सम्म अङ्कित गरी परीक्षण गरिएको थियो। गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 28 भदौ 2077 देखि फागुन 2 2080 सम्म कुल 1237 थान चेक काटिएका छन्। यी चेकबाट 59,49,44,955 रुपियाँको कारोबार भएको छ। यो मध्ये 820 थान चेक तत्कालीन प्रबन्ध निर्देशक लामिछाने एक्लैले काटेका थिए, जसबाट 49,18,41,246 रुपियाँको कारोबार भएको थियो। लामिछानेले सहकारीहरूको ऋण सावा भुक्तान गर्न 4 दर्जन चेक काटेका थिए।